नमस्कार, उत्तम बिजनेस आइटिएममा हजुरलाई स्वागत छ। आज हामीले नुहाउने साबुनको बारेमा केही जानकारी गराउन गइरहेका छौँ। यदि तपाईँले नुहाउने साबुनको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोबाट पनि केही तपाईँले लाभ लिन सक्नुहुनेछ। यदि यो व्यवसाय गर्न चाहनुहुन्छ भने पनि तपाईँले मजाले घरमै बसेर एउटा सानो रुमबाट पनि तपाईँ गर्न सक्नुहुनेछ। एकदम सजिलो छ, गाह्रो छैन, थोरै लगानीमा पनि गर्न सक्नुहुन्छ। सर्वप्रथम यसरी नुडल्स ल्याउनु पर्ने हुन्छ। नुडल्स रेडिमेड पाउनुहुन्छ तपाईँले बजारमा किन्नलाई। तपाईँको यसमा सबै केमिकल मिसाएको हुन्छ। मात्र हामीले तपाईँलाई फिज हाल्ने एसएलएस र अनि कलरहरू पर्फ्युमहरू छुट्टै एक्स्ट्रा राख्नुपर्ने हुन्छ ए नुडल्समा। यो मिक्सचर मेसिनमा यसरी तपाईँले मजाले घोल्नुपर्ने हुन्छ। त्यो घोलिसकेपछि त्यो दानाहरू जस्तो भएकोलाई त्यसलाई यसले पुरा पेल्छ। पेलिसकेपछि र अनि यसले मिक्स त्यो कलर र जुन पर्फ्युमलाई पुरै मिक्स गरिदिन्छ। यो धेरै लाग्दैन, 15-20 मिनट आधी घन्टाभित्रमा सबै तपाईँले यो गर्न सक्नुहुन्छ। यो पनि केजी अनुसारका मिक्सचर पाउनुहुन्छ। 25 KG, 50 KG, 100 KG, 200 KG, KG अनुसारका तपाईँले पर्फ्युम यो नुडल्स मिक्सचरहरू पाउनुहुन्छ। नुडल्सहरू पनि विभिन्न प्रकारका हुन्छन्, तपाईँले कस्तो ल्याउनुहुन्छ त्यसमा भर पर्छ। अनि त्यो तयार भइसकेको जुन नुडल्सलाई अनि पोलोडरमा लगेर राखिन्छ। पोलोडर मेसिन भनेको पुरा डन्ठा बनाएर निकाल्ने मेसिन हुन्छ, भित्र पुरा माडेर निकाल्छ। यसले तपाईँलाई सुरुमा निकाल्दाखेरि मसिना मसिनो गराएर एकदम क्लियर मसिनो बनाएर निकाल्नुभयो भने त्यो एकदम मुलायम बन्छ। त्यस कारण एक दुईचोटि तपाईँले यसरी पोलोडरबाट पनि गर्न सक्नुहुन्छ भने अर्को रोलर मेसिनबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। रोलर मेसिन गर्नुभयो भने डाइरेक्ट तपाईँले गर्न सक्नुहुन्छ। अब कसैले रोलर मेसिन राख्छ, कसैले यही पोलोडरबाट डबल टेबल तपाईँले जुन पेलेर मुलायम बनाइएको हुन्छ। सबभन्दा राम्रो रोलर मेसिन भयो भने धेरै राम्रो। रोलरले तपाईँलाई पुरै नुडल्सलाई एकदम पातलो तपाईँको पत्री पत्री बनाइदिन्छ। अनि त्यसपछि गएर तपाईँले पोलोडर मेसिनमा राखेर डन्ठा निकाल्ने। डन्ठा निकालिसकेपछि कुन साइजको कति ग्रामको तपाईँले साबुन बनाउनु पर्नेछ त्यो साबुनलाई कटिङ मेसिनमा लगेर कटिङ गरिन्छ। कटिङ मेसिन पनि तपाईँको एउटा म्यानुअल हुन्छ भने एउटा तपाईँ इलेक्ट्रिकलवाला हुन्छ, सेमी अटोमेटिक अथवा फुल्ली अटोमेटिक पनि पाउनुहुन्छ। आएको यसरी यो आएको डन्ठालाई ट्याक्क लाएर साइज अनुसार ट्याक्क मिलाएर काट्ने। अनि पुरा डन्ठा निकालेर डन्ठालाई साइज साइज बनाएर पनि एउटै मेसिनले काट्न सकिन्छ है। तपाईँले यो अहिले सानो सानो टुक्रा मात्र देखाइएको छ, तर तपाईँले हामीले गर्दाखेरि एउटा डन्ठा लगभग लगभग एक हातभन्दा ठुलोको डन्ठा निकाल्ने, त्यसलाई सानो सानो टुक्रा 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 पार्ने मेसिन पाउनुहुन्छ। एकैचोटि तपाईँ 10-15वटा 20वटा काट्न पनि सक्नुहुन्छ, त्यही अनुसारको गर्ने। अनि त्यसपछि गएर यसरी स्ट्याम्पिङ मेसिनमा लगेर राख्ने। यो जुन साना साना टुक्राहरूलाई स्ट्याम्प, अब कस्तो डिजाइन बनाउनुहुन्छ यसरी स्ट्याम्प गर्नुहुन्छ। स्ट्याम्प गरिसकेपछि साबुन तयार हुन्छ। यस्तो व्यवसाय गर्न एकदम सजिलो छ। तपाईँ लगानी पनि तपाईँको 2-4 लाख रुपियाँ भयो भने मजाले गर्न सक्नुहुन्छ। फाइदा राम्रो छ, 50% फाइदा छ तपाईँ गर्न चाहनुभयो भने। अनि यसलाई ऱ्यापिङ गर्ने, दर्ता सर्ता गर्नुपर्ने हुन्छ तपाईँले घरेलु र वडाबाट। अनि त्यसपछि गएर तपाईँले यो व्यवसाय राम्रोसँग गर्न चाहनुभयो भने राम्रो फाइदा छ। यस्तै यस्तै अरू अरू भिडियो पनि हामी लिएर आउने गर्छौँ। तपाईँले भिडियो हेर्दै गर्नुहोला, अरू अरू भिडियो पनि हेर्दै गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, नमस्कार।